मलाई क्या
भन त।
आज होइन बच्चाको बारेमा बोल्नु भनेको थिएँ क्या स्टेजमा गएर, अनि मलाई के लेख्नै आएन क्या। अनि एउटा दाइले सोधेँ होइन, बच्चा हुँदाखेरि जे गर्थेस् स्टेजमा गएर नि त्यही गर्न भन्यो। अनि स्टेजमा त सुत्न मिल्दैन। अनि फेरि मैले बच्चामा मन लागि गर्थेँ होइन, अनि स्टेजमा मन लागि गर्नु भने फेरि त्यो सबैले गरिरहेछ मान्छेहरूले। बच्चाहरूलाई यहाँ कस्तो भगवान्को वरदान हो, परम प्रभु पिता परमेश्वरको प्रतीक हो भन्छ नि। झुटो बोल्दैन बच्चाहरूले, कस्तो राम्रो हुन्छन् बच्चाहरू भन्छ नि। होइन क्या, त्यो दिन सुतिरहेको बेला बाउको टुप्पी मैले काट्दै हो क्या। बच्चाहरू कस्तो कस्तो बढी जान्ने हुन्छ नि, मम्मी मम्मी दाइले छाडा बोल्यो भनेर हुन्छ, उल्टै आफैले पिटाएर आउँछ नि मम्मीको। दाइले त बोलिहाल्छ नि, त चाहिँ किन सिकिरह भनेर। मलाई 7 वर्ष हुँदासम्म मलाई बच्चाहरूको लुगा म्यानुफ्याक्चर हुन्छ भनेर पनि थाहा थिएन क्या। 7-7 वर्ष भइसक्यो तन्नाले बेरेर हुर्काइरहेछ। अलि जाडो भयो भने गलैँचाले बेरिदिरहेछ, गलैँचाले बेरेर 4-4 दिनसम्म पिँढीमा ठडाइदिरहेछ। अनि पाँचौँ दिनमा बाउलाई घाम ताउन मन लागेर पिँढीमा गलैँचा आउँछ त बच्चा निस्किरहेछ। बुढी के बेर्ছি के बेर्ছি भने त यो पो रहेछ। कस्तो हेरिदिन्छ क्या सानो हुँदाखेरि। बारीमा आलु रोप्न जाँदाखेरि होइन डालोमा हालेर हिँडिरहेछ मलाई। भनेको थिएँ नि पहिले डल्लो थिएँ भन्दा भनेर हुन्छ नि, बारीमा मेरो कत्रो आलु रहेछ भनेर, ए ए होइन छोरा हो भन्छ। अनि फेरि घर आउँदा नि बिर्सिसक्यो क्या हुन्छ नि, ए बुढी कत्रो फर्सी यार, कस्तो बिर्सिरहेको छु क्या मैले। बच्चा बनिरहेको थिएँ अनि मैले बच्चा हुँदा साँच्चै बिर्सिन्थेँ क्या सबै त। एक दिन मेलामा मम्मीको अनुहार बिर्सेर बच्चाहरूलाई कस्तो हेरिदिन्छ क्या हुन्छ नि, सानो त त त केटा मान्छे भएर तँलाई किन दक्षिणा चाहियो भनेर 5 रुपियाँ दिइरहेछ बच्चालाई होइन। फेरि भरे मागिरहेछ कि दे बाबु मै राखिदिन्छु भनेर, फिर्तै माग्ने भए किन दिए त 5 रुपियाँ हुन्छ नि। के के गरिदिरहेछ हुन्छ नि, पाहुनाहरूको अगाडि नचाइदिरहेछ नि, नाच्दै नाच्दै बाबु नाचेर देखाइदे नाचेर देखाइदे, नाच्दै नाच्दै नानी नाचेर दे, मिल्दैन तेरो नानी नाच्नु, तेरो नानी अब 21 वर्ष भइसक्यो। बच्चाहरूलाई के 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 गराइरहेछ हेपेर हुन्छ नि। अरूको बच्चाहरूले साइकल खेलिरहेछ, मलाई आएर मेरो छोराले एक पाङ्ग्रे साइकल खेल्छ भनेर ठेलगाडामा हालिदिरहेछ। कसैले ढकाले पनि छैन, फेरि दिनभरि त्यहीँ बसिरहेको छु ठेलगाडामा होइन। 7 वर्ष भइसक्यो होइन, स्कुलमा सरस्वती पूजा छ, अनि सरस्वती पूजामा त राम्रो लुगा लगाएर जानु पऱ्यो नि त होइन, अनि तना बेर जानु भएन। मम्मी राम्रो लुगा चाहियो भनेर होइन बाउको कोट लगाइदिएछ बेको, म बाउको बेको कोटमा डुबिरहेको छु होइन, यसरी खोलेर मम्मी कस्तो देखियो भन्दैछु, मम्मीले हिरो देखिएको छ हिरो। मलाई बच्चा हुँदाखेरि कस्तो तनाव थियो क्या।
मार्छ क्या यार केटोले आज।
मैले अघि नै भनेको थिएँ नि मलाई बच्चाहरूको बारेमा लेख्नै आएन क्या। अनि सबैले युट्युबको कमेन्टमा सन्तोष सरले मेरो जोकै बुझ्नु भएन भनेर भने, अनि मलाई कस्तो मुक्तक लेख्न मन लाग्यो क्या। दुध मागे खिर दिन्छु, चुरोट मागे भेप दिन्छु, नेपाली न परे बच्चादेखि कि हेप दिन्छु। अर्को त सुन्यो
एउटा
बच्चाको बाउ परे तालपरे काँधमा बोकिदिन्छु, रिमोट जस्तै लाग्छ बच्चा मलाई, काम गरेन भने ठोकिदिन्छु। Thank you, यति हो।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक खराइसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee.
Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World Tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.